आज चाहिँ हामी TU 2076 question number 19 चाहिँ तपाईँहरूको क्वेसन गर्न गइरहेको छ। यो चाहिँ पेज नम्बर 48मा छ, हेर्नु होला है। The Himalayan Tea Company has grown rapidly during the past 5 years. एउटा हिमालयन टी कम्पनी रहेछ, ऊ चाहिँ rapidly 5 years, during the past 5 इयर्समा चाहिँ ग्रोन भइरहेको रहेछ भनिरहेछ। Recently company discovered some good investment opportunity. अब कम्पनीलाई चाहिँ एउटा राम्रो अपर्च्युनिटी आयो इन्भेस्टमेन्टको लागि, होइन? STC Himalayan Tea Company plans to raise an additional rupees 10 million through right offering. अब 10 मिलियन पैसा चाहिरहेको रहेछ, जुन चाहिँ राइट अफरिङबाट ल्याउने भनेर आएको छ, होइन? 10 मिलियन पैसा भनेको एडिसनल फन्ड निडेड भयो। Current market price of the company 250. त्यसको मार्केट प्राइस चाहिँ 250 रुपियाँ छ भन्ने जहाँ छ। It's has 2 lakh share outstanding, that is old share अथवा नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 2 लाख भयो। Stock holder are offered new share at price 200 each. मार्केटमा 250 रुपियाँ भइरहेको कम्पनीको प्राइसलाई कम्पनीले चाहिँ आफ्ना कम्पनीका एक्जिस्टिङ सेयर होल्डरलाई तपाईँहरू 200मा किन्नुहोस् भनेर अफर गर्यो। That is offering price, subscription price 200 भयो है त। अनि ए नम्बरमा भन्छ, how many new share will have to be sold to raise required fund. त्यो रिक्वायर्ड फन्ड जुन 10 मिलियन पैसा ल्याउन खोजिरहेको छ, त्यो पैसा फुलफिलमेन्ट गर्नको लागि कति नयाँ सेयर इस्यु गर्नुपर्छ भनेको। अनि बीमा भन्छ, how many rights will be required to purchase a new share भनेको नयाँ सेयर किन्नलाई, एउटा नयाँ सेयर किन्नलाई कतिवटा राइट चाहिन्छ। That is number of right required to buy a new share ह्याजको value निकाल भनेको। What will be the theoretical value of right VR निकाल भन्यो। Calculate the ex right price PE निकाल भन्यो। अनि ई नम्बरमा भन्छ, Mister Kapil Thapa total asset consist 1000 share of STC and 1,50,000 cash before right offering. Prepare statement of Mister Thapa total assets before right offering. Before right offering हुनुभन्दा अगाडिको मिस्टर थापाको वेल्थ पोजिसन अथवा सेयर होल्डर वेल्थ पोजिसन के छ निकाल अथवा सो गर। अनि एफमा भन्छ, prepare the statement showing Mister Thapa total assets after right offering each of these cases भनेको छ। आई नम्बरमा भन्छ, he sells all rights, उसले सबै राइटहरू बेच्यो भने कस्तो कन्डिसन हुन्छ। He exercise all rights second case. दुईवटा केसको फेरि तपाईँलाई एफ नम्बरमा सो गर्नुहोस् भन्यो है त। अब हामी यसमा गिभन इन्फर्मेसन सारौँ। कम्पनीलाई चाहिएको additional fund needed, additional fund needed, that is financing requirement AFN छ 10 मिलियन, 10 मिलियन। यो मिलियनलाई हामीले लाखमा राखिदियौँ। 10 मिलियन भनेको 1 करोड। त्यसपछि कम्पनीको करेन्ट प्राइस भनेको छ, current price, market price, current price अथवा market price of stock, that is P0, that is market price 250 रुपियाँ पर सेयर छ। उसले अफर गर्यो, that is offering price, offering price अथवा यसलाई के भनिन्छ साथीहरू, सब्सक्रिप्सन प्राइस, सब्सक्रिप्सन प्राइस, यसलाई हामी सर्टकटमा पिएस भन्छौँ। सब्सक्रिप्सन प्राइस छ 200 र ओल्ड सेयर, क्वेसनमा दिएको सेयर, ओल्ड सेयर अथवा number of share outstanding, that is also called NSO, 2 lakh रहेछ है। यति इन्फर्मेसन दिइसक्यो। अनि ए नम्बरमा भन्छ, how many new share will have to be sold raise required fund. त्यो चाहिएको पैसा फन्ड रेज गर्नको लागि कति सेयर सोल्ड गर्नुपर्छ भनेको छ। That is new share, new shares अथवा तपाईँले के भन्नु पर्यो, number of sold share, sold share to raise required fund, to raise required fund, that is new share हो है। Additional fund needed divided subscription price गर्नुपर्छ जहिले पनि। एडिसनल फन्ड निडेड कम्पनीलाई 1 करोड डिभाइडेड 200, दुईटा जिरो क्यान्सल, 1 2 3 4, 50,000 सेयर्स। हेर्नुहोस् त, यदि कम्पनीले 50,000 सेयर सोल्ड गर्ने हो भने, न्यू सेयर इस्यु गर्ने हो भने आफूलाई चाहिएको 1 करोड अथवा 10 मिलियन पैसा के गर्न सक्छ? रेज गर्न सक्छ भनेको। बी नम्बरमा जानुहोस्। How many right will be required to purchase a new share? यो भनेको number of RIGHTS rights required to buy a new share, that is hash निकाल भनेको ओल्ड सेयरका मुनि के गर्नुपर्छ? न्यू सेयर्स गर्नु पर्यो है। ओल्ड सेयर भनेको साथीहरू कति थियो? ओल्ड सेयर भनेको हाम्रो 2 लाख, न्यू सेयर भनेको 50,000, भनेको 4 राइट्स। 4 राइट्सको मतलब के हो भने तपाईसँग 4वटा पुरानो सेयर छ भने you can buy a new share, एउटा नयाँ सेयर पर्चेस गर्न सक्नुहुन्छ भनेको है त। सी नम्बरमा भन्छ what is the theoretical value of right, theoretical value of a right, that is VR निकाल भन्यो। भिआर निकाल्नको लागि हामीसँग छ formula P0 minus PS hash plus के 1। 250बाट 200 घटाउनुहोस् 50 आउँछ, 4 प्लस 1 5 भनेको 10 रुपियाँ आउने रहेछ पर राइट। हेर्नुहोस् त, यदि तपाईँले मार्केटमा एउटा राइटलाई बेच्नुभयो भने you can, हेर्नुहोस् है, you can receive 10 rupees per right, 10 रुपियाँ बराबर तपाईँले के पाउनुहुन्छ? पैसा पाउनुहुन्छ भनेको कि एउटा राइट बेच्नुभयो भने। अनि ईमा भन्छ क्यालकुलेट the x right भन्यो है, सरी डी नम्बरमा एक्स राइट प्राइस भन्नु र साथीहरू price per share after right offering भन्नु एउटै हो। Right offering that is PE निकाल भनेको प्राइस पर सेयर, हेर्नुहोस् है, price per share after right offering, यो भनेको पी जिरोबाट के घटाउने? 250बाट 10 रुपियाँ भिआर घटाउनु भयो भने 240 रुपियाँ पर सेयर आउँछ ex right price per share. अब हामीलाई ए नम्बर ई नम्बरमा भन्छ Mister Kapil Thapa total assets consist 1000 share of Himalayan Tea Company and 1,50,000 before right offering. Prepare statement of Mister Thapa total assets before right offering. उसको चाहिँ स्टेटमेन्ट सो गर बिफोर राइट अफरिङको भन्यो। अब हामी चाहिँ स्टेटमेन्ट बनाउनुतिर लाग्छौँ। एफ नम्बरमा चाहिँ दुईटा टेबल बनाउनु पर्छ है, ईमा चाहिँ एउटा भइहाल्यो। बिफोर राइट अफरिङमा त जहिले पनि एउटै केस हुन्छ, आफ्टर राइट अफरिङमा तपाईँलाई चारवटा केस हुन्छ। एउटा भनेको सबै राइट प्रयोग गरेर नयाँ सेयर किन्न सक्छ होइन, सबै राइट प्रयोग गरेर भनेको एक्सर्साइज गरेर नयाँ सेयर किन्न सक्छ। अर्को कन्डिसन भनेको अल राइटहरू बेच्न सक्छ, सेल गर्न सक्छ। थर्ड केस भनेको some of right exercise, some of right sell. र चौथो केस भनेको neither exercise nor sell all his her rights भनेको आफूसँग भएका कुनै पनि राइटहरू प्रयोग नगर्ने कि आफ्नो अधिकारै प्रयोग नगर्ने, किप साइलेन्ट बस्न सक्छ। चारवटा केस। त्यो चौथो केसमा चाहिँ he she bear the losses भनेको इन्भेस्टरले चाहिँ लस बियर गर्नुपर्छ भनेर चाहिँ सम्झिनुपर्छ यदि उसले केही पनि गरेन भने है। अब हामीलाई ई नम्बरमा मिस्टर कपिल थापा, हेर्नुहोस् है, मिस्टर कपिल, कपिल नै हो नि होइन, Mister Kapil Thapa statement before के, बिफोर राइट अफरिङ। उसँग हेर्नुहोस् है साथीहरू, उसँग जम्मा कतिवटा सेयर छ? 1000वटा सेयर छ है। उसँग कतिवटा सेयर छ? 1000 ओल्ड सेयर छ उसँग, 1000 सेयर छ। 1000 सेयर्स हुनु भनेको 1000 नै राइट हुनु हो मिस्टर कपिल थापासँग। अनि अर्को कुरा तपाईँहरूले के बुझ्नु पर्यो भने बिफोर राइट अफरिङ भन्यो भने कहिले पनि हामीले चेन्ज भएको कुराहरू राख्दैनौँ। राइट अफरिङ हुनुभन्दा पहिलाको केस के थियो भनेर सोधेको हामीलाई भने भ्यालु अफ स्टक भ्यालु अफ स्टक अथवा भ्यालु अफ टोटल पोर्टफोलियो उसको कति छ त हेर्नुहोस् त। भ्यालु अफ स्टक भनेको उसँग भएको पुरानो सेयर इन्टु P0 गर्नुपर्छ जहिले पनि। 250 भनेपछि कति भयो? 2,50,000। अनि उसँग भएको क्यास ब्यालेन्स छ भने राख्नुपर्छ। क्यास ब्यालेन्स अथवा ब्याङ्क ब्यालेन्स चाहिँ कति छ उसँग भनेको छ? 1,50,000 छ भनेको छ। यस टोटल जोड्नुहोस्, total assets before right offering, assets before right offering, before right offering कति हुने भयो त? 4 लाख। सक्यो, बिफोरको सक्यो। अब आफ्टर राइट अफरिङ आयो एफ नम्बरमा। हेर्नुहोस् त, मिस्टर थापा वेल्थ पोजिसन, हेर्नुहोस् है, वेल्थ पोजिसन आफ्टर के? आफ्टर राइट अफरिङ। हेर्नुहोस् है, आफ्टर राइट अफरिङ। तर यसमा फर्स्ट केस एउटा छ, त्यसपछि सेकेन्ड केस अर्को छ। हेर्नुहोस् है, मैले फर्स्ट र सेकेन्ड केस एउटैमा गर्दैछु। यहाँनिर यो फर्स्ट केस भयो। फर्स्ट केसमा के छ भनेको भने he sells all his right, he sells all his rights भनेको उसँग भएका 1000 राइट सबै बेच्यो भनेको उसले। हेर्नुहोस् त, अब बेच्यो भने के हुन्छ त फर्स्ट केसमा? अब भ्यालु अफ स्टक, भ्यालु of stock, एउटा कुरा हेर्नुहोस् है, उसले राइट बेच्यो भने नयाँ सेयर किन्न पाउँदैन, एक्सर्साइज गर्यो भने मात्र नयाँ सेयर किन्न पाउने हो भने अब नयाँ सेयर थपियो त? थपिएन। ओल्ड सेयर इन्टु पिईले मल्टिप्लाई गर्नुपर्छ साथीहरू। यहाँ चाहिँ आफ्टर राइट अफरिङमा जहिले पनि पिईले मल्टिप्लाई गर्नुपर्छ। पिई भनेको 240 रुपियाँ हो भनेपछि यो कति आयो? 2,40,000। याद रहोस्, यसमा किन सेयर थपिएन भन्दाखेरि किनकि उसले सबै राइट बेच्यो भने फर्स्ट केसमा राइटलाई बेच्यो भने नयाँ सेयर किन्न पाइँदैन, राइटलाई एक्सर्साइज गर्यो भने मात्र नयाँ सेयर किन्न पाइन्छ। त्यही भएर 1000। अनि क्यास ब्यालेन्स छ भने के गर्नु पर्यो? राख्नु परिहाल्यो। क्यास ब्यालेन्स कति छ? 1,50,000। अब मलाई एउटा कुरा भन्नुहोस् त, उसले राइटलाई बेच्यो भने पैसा पाउँछ कि पाउँदैन? एउटा राइटलाई बेच्यो भने 10 रुपियाँ पाउँछ, उसँग हजारवटा राइट छ, 1000 राइट बेच्यो भने cash receive from sale of right, cash receive from sale of rights, right बेचे बापत उसले क्यास पाउँछ। कतिवटा राइट बेच्यो? Number of rights into VR, number of rights into VR, VR 10 रुपियाँ हो भने हजारवटा राइट बेच्यो भने 10,000 पायो। That is total assets after right offering, total assets of Thapa's after right offering. हेर्नुहोस् त, पैसा चेन्ज हुनु भएन, कति नै आउनु पर्यो? 4 लाख आउनु पर्यो कि 4 लाख आयो नि होइन? 1 2 लाख 3 लाख 4 लाख। यो फर्स्ट केस सक्यो साथीहरू। अब यसरी नै सेकेन्ड केस नि गर्नु पर्यो के। Mister Thapa wealth position after right offering, तर हेर्नुहोस् त उसले के गरे सेकेन्ड केसमा? He exercises all rights, he exercises all rights भनेको आफ्ना हजारवटा राइट सबै एक्सर्साइज गर्यो। उसले चारवटा राइट एक्सर्साइज गर्यो भने एउटा सेयर पाउँछ भने हजारवटा गर्यो भने हेर्नुहोस् त, चारवटा पुरानोले एउटा सेयर पाइन्छ भने उसँग हजारवटा छ भने कति पाउने भयो त? हजारका मुनि 4 भनेपछि उसले कति पाउने भयो? 250वटा नयाँ सेयर किन्न पाउने भयो। भने पुरानो सेयर 1000 छँदैछ, 250 थपियो, 1000 प्लस 250 1250 इन्टु पिई गर्नु पर्यो है। भनेपछि हेर्नुहोस् है, भ्यालु अफ पर्टिकुलर रुपिज भनेर लेखिराख्नु पर्दैन, एकचोटि लेख्दा हुन्छ। हेर्नुहोस् है, ओल्ड सेयरमा न्यू सेयर थपिने, ओल्ड सेयर 1000 छँदैछ, न्यू सेयर कति थप्यो मैले सिधै 250 लेख्छु ल। यहाँ अब हामी सेकेन्ड केसमा छौँ। कसरी भन्दाखेरि चारवटा भयो भने अथवा उसले चारवटा एक्सर्साइज भयो भने भएको केसमा एउटा सेयर पाउँछ भने एउटा भएको केसमा कति पाउँछ? 1/4 भने हजारवटै नै पुरै उसले राइट युज गर्यो भने कति पाउने भयो? एक सय एका मुनि चार हजार भनेपछि कति पाउने हो साथीहरू? 250। भने 250 नयाँ सेयर थपियो, इन्टु पिई गर्नुपर्छ। पिई भनेको 240। ल, 1250 इन्टु कति गर्नुहोस्? 240 गर्नुहोस्। कति आउने रहेछ त? 3 लाख आउने रहेछ। अनि उसँग भएको क्यास ब्यालेन्स राख्नु पर्यो। फेरि क्यास ब्यालेन्स, ब्याङ्क ब्यालेन्स छ भने राख्नु पर्यो 1,50,000। अब एउटा कुरा हेर्नुहोस् त, उसले नयाँ सेयर किन्यो भने नयाँ सेयर किन्न त्यत्तिकै पाइन्छ त? पैसा त तिर्नु पर्यो नि त। राइटलाई बेच्यो भने पैसा आउँछ, तर राइटलाई यहाँ उसले बेचेको छैन। एक्सर्साइज गर्नु भनेको आफूसँग भएका राइटलाई प्रयोग गरेर नयाँ सेयर किन्नु हो भने उसले अब क्यास तिर्नु पर्यो। हेर्नुहोस् है, पेमेन्ट फर बाइङ के? Cash payment for buying new shares, नयाँ सेयर किने बाबत उसले तिर्नुपर्छ। न्यू सेयर कति किन्यो into subscription price, new share into subscription price। New share 250 किनेको साथीहरू, सब्सक्रिप्सन प्राइस 200 भनेपछि 25 दुना 50,000 उसले के तिर्नु पर्यो? क्यास तिर्नु पर्यो। तिर्ने कुरा जहिले पनि पैसा के हुन्छ? जान्छ। जानु भनेको माइनस हुनु हो साथीहरू। यहाँ पनि के भयो त अब? Total assets after right offering, हेर्नुहोस् त, आफ्टर राइट अफरिङ आखिर कति नै हुने? यहाँ पनि 4 लाख। सबै केसमा टोटल एसेट्स 4 लाख हुन्छ, तर चौथो case neither buy nor sell अथवा नाइदर एक्सर्साइज नर सेल, उसले केही पनि गरेन, साइलेन्ट बस्यो भने मात्र he she bear the losses। He she भनेको सेयर होल्डरले चाहिँ लस बियर गर्नुपर्छ भनेर तपाईँले बुझ्नु पर्यो। ओके, यसरी चाहिँ तपाईँहरूले यो क्वेसन गर्नु पर्यो होइन। बाँकी सबै यस्तै टाइपको आएको छ। यसको अर्को केस भोटिङ राइटको केस, त्यो केसहरू छ, त्यो केस म एउटा क्लासमा गर्नेवाला छु होइन। तर इक्जाम पोइन्ट अफ भ्यूले यो मोस्ट इम्पोर्टेन्ट छ है। आजलाई हामी यति गर्छौँ। Bye bye.